त साथी हो, फाइनल्ली फेरि पनि आज भिडियो सुरु गरिसकेको छु मैले। आज चाहिँ सालो भेना हाम्रो, आज चाहिँ अस्ति तपाईँहरूले एकदम
माछी दाइ, स्टाफ दाइले।
माछा मारेको एकदम वाक वाक गर्दै भए पनि मेरोमा घिस्रेर अलिकति भ्युज जान सफल भएर त्यसको अपार मायाको कारणले म घरमा बस्नै सकिनँ। त्यही भएर आज चाहिँ हामी जाल हान्नु जाँदैछौँ खोला साला भेना। घाम लागेको पनि छ होइन, यसो चिसोमा चट्ट जाउँ न त भनेर साला भेना आज जाल हानेर माछा मार्नेछौँ। तपाईँहरूले जहिले भन्नुहुन्थ्यो कसरी मार्नुहुन्छ हौ भन्दै हुनुहुन्थ्यो, आज चाहिँ हामी देखाउनेवाला छौँ। आज चाहिँ अलिक छिट्टै गएको छौँ, अलिक टाइम हुन्छ पनि, अनि खिचेर म तपाईँहरूलाई देखाउँछु पनि। अनि हामीले चाहिँ जाल बोकेर हिँडिरहेको छौँ। अब के कस्तो हुन्छ भिडियो चाहिँ हेर्दै गर्नु होला। भिडियो चाहिँ सुरु भइसक्यो, अब चुइँ चुइँ जानुपर्ने हुन्छ। एकैचोटि म खोला गएर तपाईँहरूलाई देखाउनेवाला छु। फाइनली हामी चाहिँ खोलामा टक्कसँगले माछा मार्दै नै यहाँनिर पौडी खेल्दैछौँ। अब यसमा म माछा मारेको तपाईँहरूलाई देखाउनेवालै छु। अहिले चाहिँ हामी पौडी खेल्दैछौँ है साथी। यो एकदम यति चिसो छ कि है, आमामामामा यति चिसो छ कि। अनि यहाँनिर हामी चाहिँ पौडी खेल्दैछौँ मजाले। हाम्रो सित्रा भाइ यति चिसो पानीमा बाहुबलीमा मजाले पौडी खेल्दैछ है। ल अब भाइको अस्ति यहीँनिर फोन डुबेको, अब मेरो पनि डुबाउन त, तर डुब्दैन, जोगाउनु पर्छ। यति मेहनतले किनेको हो कि, यति मेहनतले। अनि यो चाहिँ यहाँ त केले पहिले पाइला छ त भाइ, होइन?
बनाएको पहिला यहाँ बाटो थियो अरे क्या।
ए यतादेखि जाने बाटो थियो अरे,
पछि यो डाउन भएर जस्तो भएको। अनि मान्छेले नत्र किन यसरी मेहनत गर्थ्यो हेर्नु न, भर्याङको लागि हो क्या यो।
ल फाइनल्ली एकचोटि बडी फुलाइदेऊ त भाइ, सिक्स प्याक देखाइदेऊ न यसरी।
छैन नि त,
देखाउ त। ल सिक्स प्याक पनि मजाले। अब चाहिँ हामी चाहिँ अब ट्याक्कसँगले खोला आइपुगेको छौँ। देख्न सक्नुहुन्छ यति दामी छ कि। अब यहाँ चाहिँ माछाहरू धेरै पाइन्छ। अब हामी जाल हानेर यहाँ चाहिँ टक्कसँगले माछा मारेर आज लानेछौँ।
साँझको समयमा आइयो, किनभने ल फर्स्ट बाइट लानु, पहिलो जाल।
अलि बेलुका बेलुका आयो, तर पनि बेलुकै हुन्छ नि त भाइ माछा त।
यस
ल
बोल्दै है।
यसरी माछा चाहिँ मार्नुपर्छ भन न, केही पनि बोल न।
ल अलिकति हामी चाहिँ बेलुकाको टाइममा किन आयौँ भन्दाखेरि दुईवटा समस्या छ हजुरहरू। दिउँसो भनेको एक कुरो घामले हिँडिसक्नु छैन, यति गर्मी बढेको छ हाम्रोतिर चाहिँ। हजुरहरूकोतिर कस्तो छ गर्मी कमेन्ट गर्नु होला। हाम्रो चाहिँ इलाम जिल्ला पर्छ होइन, यो इलाम जिल्ला यो मोहन भन्ने ठाउँमा छौँ। अनि अर्को कुरा फाइदा के छ भने बेलुका बेलुका माछाहरू धेरै पाइन्छ क्या, त्यही कारणले गर्दाखेरि आएको। यो राडा ताल जस्तै ठुलो पोखरीमा अब हामी जाल खेल्दैछौँ। यो सेकेन्ड बाइट हो। ल हजुरहरू देख्न सक्नुहुन्छ यहाँ। ल सुरु। पर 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 लु पर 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 है हजुरहरू, पर है पर है पर है पर है लु पर परिसके माछा, परिसके परिसके माछा, परिसके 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 परिसके।
पर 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 पर
अरे अलिकति गहिरोमा हान्नु त भएन, त्यो गहिरोमा
ल भिडियो ट्याक्क बनाउँदा। ल है साथी, माछा चाहिँ मार्नु यति दुःख हुन्छ कि।
परे जस्तो छ होइन? पर निचोरिदिनु, निचोरेर मारिदिनु न, मारिदिनु न, मारिदिइहाल्नु न, मारिदिइहाल्नु न।
पऱ्यो या भाइ, पऱ्यो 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 पऱ्यो
टाउको किचाइदिनु न, टाउको किचाइदिनु, टाउको किचाउनु न, किचाउनु भयो।
पऱ्यो। किचायो त, यता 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 ल्याउ त।
अब या राम्रो परेछ अहिले चाहिँ, परेछ राम्रै।
टाउको यसलाई त किचाउनु पर्छ नि त भाइ, टाउको नकिचाइ त नि हुँदैन नि त यो।
भयो भयो है।
हेर ल माछ, हेर त, अर्को पनि छ है भाइ।
नफाल्नु नफाल्नु, मरिसक्यो मरिसक्यो।
ल है त साथी हो, माछा जालमा यस्तो हुन्छ है, जालमा। ल
ल ठिक छ, गुड, बनी भयो।
ल यही खोलामा बोनी। ल
अब चाहिँ यहाँ चाहिँ पर्दैन, अब हामी उकालो जाउँ, झन्डै एक घन्टा लाग्यो।
उकालो जाउँ। ल अब रात रात पनि पऱ्यो कि भाइ, यति नै ल, भरे ढिलो हुन्छ।
ल जाउँ जाउँ, माथि हाटीढुङ्गेसम्म जाउँ ल। ल हजुरहरू ल।
आज हाम्रो समी चोकमा टक्कै हाम्रो फेमस सैलुनमा चाहिँ यहाँ कपाल काट्न आइरहेको छु। टिकाराम भाइले चाहिँ आज
कोरियन जस्तो काट्छु म त।
हाम्रो अर्जेन्टिनाको वर्ल्ड कप म्याच पनि चलिरहेछ आज 9:45मा, एकदम खुसी छ। त्यसकै खुसियालीमा कपाल काटेर भेनालाई स्ट्रिम खुवाउँछु भनिरहेछ।
कपाल काटेर मात्रै होइन है त।
अनि यहाँनिर हामी चाहिँ यसरी यहाँनिर टक्कै यो हाम्रै घर गाउँ यो समी चोक भन्ने ठाउँमा यहाँनिर, यहाँदेखि उँधो चाहिँ केर्खा जान्छ, यता उँभो तिनकुने। अनि यहाँनिर चाहिँ हामी यहाँ सैलुनमा आएको छौँ। टक्कसँगले भाइले कपाल काट्ने जाउँ न भनेर। म पनि कपाल चाहिँ काट्नै पर्ने थियो, तर मेरो चाहिँ अलिकति थोरै अलिकति छेवारै गर्नुपर्ने छ र यसको राखिरहेको छु। भाइ भनिदेऊ न आज के कस्तो हुन्छ गेम भाइ,
खै हेर्न, अब त्यो के भन्नु, जित्छ हजुर।
भन न, नहाँसी भन न। जित्छ होइन? उसले जित्छ भनिरहेछ।
धेरै बोल्यो भने गाली खाइन्छ नि त।
पछाडि हाम्रो फ्रान्सको एम्बापे भाइले पनि हेरिरहेछ। आज के कस्तो हुन्छ यसो गेम हेर्नुपर्ने छ।
फ्रान्स त राजा हो नि त, छुनै सकिँदैन नि फ्रान्सहरूलाई त।
अब मेरो टिम चाहिँ सुली चेपेर घर गइसक्यो होइन, मेरो चाहिँ ब्राजिल थियो। अब 30मा चाहिँ खोइ के गर्छ थाहा छैन।
त्यही भएर भेना अर्जेन्टिनामा आउनुभएको छ त।
होइन, म अर्जेन्टिनामा त लगभग
आउँदिन।
सम्भावना चाहिँ छैन, तर पनि ठिकै छ। यहाँनिर हामी कपाल काट्न आइरहेको छौँ, के कस्तो हुन्छ तपाईँहरूलाई म यसो अपडेट चाहिँ दिँदै गर्छु है।
हस्।
फाइनल्ली अब मैले चाहिँ हिजो भिडियो हाल्नु पाइनँ, अनि आज हालिरहेको छु। आज पनि अलिअलि क्लिपहरू जोडेर अघि त्यहाँ टिकाराम भाइको कपाल काट्नु गएको थियौँ, अनि अहिले चाहिँ हामी घरमा आइपुगेको छौँ। अनि घरमा आएर चाहिँ यहाँनिर टक्कसँगले हामी चिसो खाँदै बसिरहेछौँ। अनि हाम्रो सित्राले चिसो चाहिँ किनेको छ, अहिले उसको छेवार गरेको। अनि भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला। ल त साथी, अब अर्को भिडियोमा भेट्नेको बाचाका साथ आजलाई चाहिँ ताता थैया।